न्युजमा स्वागत छ। म भगवती श्रेष्ठ। सुरुमा मुख्य समाचार। राष्ट्रिय हित विपरीत सत्ता स्वार्थमा नलाग्ने प्रधानमन्त्री ओलीको तर्क। भू राजनीतिका नाममा सत्तामा टिक्न जथाभावी निर्णय नगर्ने प्रतिबद्धता। सुशासनको पक्षमा काम गर्दा सरकारबाट हट्नु परेको अध्यक्ष दाहालको गुनासो। भ्रष्टाचारमा संलग्नहरूले सरकार ढाल्न दिनरात प्रयास गरेको दावी। बैंक सबल र प्रभावकारी हुनुपर्ने अर्थमन्त्री पौडेलको भनाई। अर्थतन्त्रका सूचक समग्रमा राम्रो रहेको गभर्नर अधिकारीको धारणा। भारी वर्षाको कारण श्रीलंकामा 17,000 सर्वसाधारण प्रभावित। अझै केही दिन बाढी आउन सक्ने चेतावनी जारी। र पीएम कप क्रिकेट अन्तर्गत समूह बी को खेलमा बागमतीद्वारा आर्मी 14 रनले पराजित। जितसँगै बागमती अङ्क तालिकाको दोस्रो स्थानमा। अब समाचार विस्तारमा। सरकारले संघीय संसदको हिउँदे अधिवेशन आगामी माघ 18 गते बोलाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले आगामी माघ 18 गते संघीय संसदको दुवै सदनको बैठक बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सरकारले माघ 18 गते शुक्रबार दिउँसो 1 बजे संसद बैठक बोलाउन राष्ट्रपति पौडेललाई सिफारिस गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
मन्त्रिपरिषदको बैठकले के गरेको छ भने आउँदो 18 गते शुक्रबारको लागि सदन बोलाइएको छ। अरू खासै थिएन। महत्त्वपूर्ण निर्णय मध्ये अब प्रतिपक्षले हरेक दिन कहिले सदन बोलाउने कहिले सदन बोलाउने भन्ने कुरो उठाइराख्दा हामीले आज यो महत्त्वपूर्ण निर्णय गरेका छौँ।
मन्त्री गुप्ताले प्रतिपक्ष दलहरूले कहिलेबाट संसद बोलाउने भन्ने प्रश्न गरिरहेको भन्दै त्यसको जवाब प्राप्त भएको पनि बताउनुभयो। विपक्षी दलहरूले सरकारले संसद अधिवेशन बोलाउन ढिला गरेर अध्यादेश मार्फत सरकार सञ्चालन गर्न लागेको भन्दै सरकारको चौतर्फी आलोचना गर्दै आएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितलाई तिलाञ्जली दिएर सत्तामा जाने काममा एमाले नलाग्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा नेकपा एमाले परराष्ट्र मामिला विभागद्वारा आयोजित नेपालमा परराष्ट्र नीतिबारे संवाद कार्यक्रममा सम्बोधन गर्दै उहाँले नेपालले आफ्नो भू अवस्थालाई नबिर्सिएको र भू राजनीतिका नाममा सत्ता स्वार्थमा जाने, सत्ता प्राप्ति वा सत्तामा रहनको लागि जेसुकै पनि निर्णय गर्ने काम एमाले नगर्ने बताउनु भएको हो। उहाँले राष्ट्रिय हितलाई तिलाञ्जली दिन तयार हुने जस्ता स्तरहीन अनैतिक कामहरू एमाले नगर्ने बताउनुभयो। उहाँले भू राजनीतिलाई अपजस लगाउनु भनेको आफ्नो कायरतालाई लुकाउने काम मात्रै भएको बताउनुभयो। भू राजनीति भनेको सावधानी, सन्तुलित र दृढताको साथ राष्ट्रिय हितको रक्षा गर्न चनाखो हुनुपर्नेमा उहाँको जोड छ।
र दृढताका साथ राष्ट्रिय हितको रक्षा गर्न चनाखो हुनु र राष्ट्रिय हितको रक्षा गर्नु हो भू राजनीति भनेको। भू राजनीतिको अवस्था अनुसार, परिस्थिति अनुसार आफ्ना राष्ट्रिय हितहरूको रक्षा गर्नु भू राजनीति। भू राजनीतिका नाममा राष्ट्रिय हितको रक्षा नगर्नु अनि स्वाभिमान विरुद्धका नीति लिनु, राष्ट्रिय हित विपरीतका कदमहरू चाल्नु भू राजनीति वा भू राजनीतिक बाध्यता होइन।
प्रधानमन्त्री ओलीले नेपालले आफ्ना छिमेकी मित्र राष्ट्रहरूसँग खुलस्त मित्रतापूर्ण ढंगले आफ्ना तर्क राख्नुपर्ने बताउनुभयो। नेपाल असंलग्न परराष्ट्र नीतिमा अडिग रहेको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासनलाई उच्च प्राथमिकता दिएर काम गरिरहेको बेला आफूलाई प्रधानमन्त्रीबाट हटाएको बताउनु भएको छ। गोर्खा नगरपालिका वडा नम्बर 8 आहालेमा रहेको सरस्वती माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोहलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचारमा चुर्लुम्म डुबेकाहरूले सरकार ढाल्न दिनरात प्रयास गरेको दावी गर्नुभएको हो। भ्रष्टाचारमा संलग्न रहेका जो कोहीलाई कारवाही गर्छु भन्दै अडान लिएर अघि बढेपछि आत्तिएर आफू नेतृत्वको सरकार ढालिएको उहाँको भनाइ थियो। अध्यक्ष दाहालले तेस्रो पटक प्रधानमन्त्रीका रूपमा देशको नेतृत्व गर्दा सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान मार्फत जनताको सेवा गर्न खोजेको चर्चा गर्नुभयो। त्यसै कारण बिचौलिया र भ्रष्टहरूले सरकारबाट हटाएको उहाँले दोहोर्याउनुभयो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा महत्वपूर्ण कामको थालनी गर्न गोर्खाली जनताको मतादेश महत्वपूर्ण रहेको औल्याउँदै उहाँले गोर्खामा समग्र विकासको लागि सक्दो योगदान गर्ने प्रतिबद्धता दोहोर्याउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकारले ल्याउँदै गरेको कृषि विधेयकमा कृषिको जैविक विविधताको विषयलाई महत्वका साथ उठाउनु पर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा तेस्रो राष्ट्रिय जैविक विविधता सप्ताह 2081 को समापन समारोहलाई सम्बोधन गर्दै उहाँले सरकारले अहिले कृषि विधेयक ल्याउन लागेको र कृषिको जैविक विविधताको विषय ऐनमा समेट्ने कुरा अहिले मौकाको रूपमा रहेको बताउनु भएको हो। थापाले कृषि विधेयकमा अहिले मन्त्रालयले काम गरिरहेको उल्लेख गर्दै माघको 20 गतेसम्म संसदमा दर्ता गर्ने तयारी गरिएको बताउनुभयो। अहिलेसम्म कृषि अन्तर्गत दर्जनौं कानून बनाए पनि मूल कानून बनाउन नसकिएकाले अब बन्ने कानून कृषिको मूल कानून हुने बताउनुभयो। कृषिको मूल कानून बनाउन नसक्दा कृषिले गति लिन नसकेको बताउनुभयो। रैथाने, बिउ बिजन उत्पादन, जैविक विविधताको संरक्षणलाई विधेयकमा महत्वपूर्ण रूपमा हेरिनुपर्ने बताउनुभयो।
अहिलेसम्म कृषि अन्तर्गत हामीले दर्जनौं कानुनहरू बनाए तापनि यसको मूल कानुन हामीले अहिलेसम्म बनाएनौँ, जसको कारणले गर्दाखेरि हाम्रो नेपालको एग्रिकल्चरको डिरेक्सन कुन हुने भन्ने सन्दर्भमा चाहिँ जुन गति हामीले समात्नुपर्ने थियो, जुन लय हामीले समात्नुपर्ने थियो, त्यो ठाउँमा हाम्रा केही ग्यापहरू छन्। त्यसैले कृषि मन्त्रालयले बनाउँदै गरेको कृषि विधेयक चाहिँ हाम्रो लागि एउटा महत्त्वपूर्ण एउटा दस्तावेज बन्न सक्छ। अहिले मन्त्रालयले गरिरहेको कामको सन्दर्भमा खास गरिकन रैथाने यो बिउ बिजन, यस्तै गरी हाम्रो उत्पादन, खास यो सबै जोडिन्छ हाम्रो जैविक विविधताको संरक्षणसँग जोडिन्छ। कृषि जैविक विविधताको संरक्षण चाहिँ हाम्रो कृषिको मूल आधार बन्छ कि बन्दैन भन्ने कुरा यो कानुनले टुङ्ग्याउँछ।
महामन्त्री थापाले जलवायु परिवर्तनसँग जोडिएका विषयहरू महत्वका साथ उठाएको तर कृषि जैविक विविधताको विषय महत्वपूर्ण बन्न नसकेको बताउनुभयो। सत्तारूढ दल नेकपा एमाले मंगलबारको लागि सचिवालय बैठक आह्वान गरेको छ। बैठक मंगलबार अपराह्न 4 बजे बस्ने गरी बोलाएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। पुस तेस्रो साता बसेको एमाले केन्द्रीय कमिटी बैठकपछि सचिवालय बैठक बस्न लागेको हो। बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुने एमाले जनाएको छ। सचिवालय बैठक बसेर एमाले केन्द्रीय कमिटी बैठकको निर्णयसहित अन्तर्पार्टी निर्देशन अपानी जारी गर्ने तयारी समेत गरेको छ। साथै बैठकले नेता वामदेव गौतमलाई पार्टीमा भित्राउने तयारी गरेकाले उनलाई दिने जिम्मेवारीको बारेमा समेत छलफल हुन सक्ने नेताहरूले बताएका छन्। स्वर्ण लक्ष्मी सहकारीको रकम अपचलनमा पूर्व डीआईजी छविलाल जोशीसँग 50 लाख धरौटी माग गरिएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलले उनलाई 50 लाख धरौटीमा रिहा गर्न आदेश गर्नुभएको हो। धरौटी बुझाएर जोशी रिहा भएका छन्। जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, सतीश कृष्ण खरेल, अधिवक्ताहरू अपूर्व खतिवडा, रोचक रेग्मीले बहस गरेका थिए। जाहिरवालाहरूको तर्फबाट 5 जना सरकारी वकिल, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठीले बहस गरेका थिए। स्वर्ण लक्ष्मी सहकारीको रकम अपचलन गरेको आरोपमा यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने पनि 60 लाख धरौटी बुझाएर रिहा भएका थिए। यस्तै जोशी कास्की जिल्ला अदालतमा परेको सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा 88 लाख धरौटी बुझाएर छुटेका थिए। उनीहरू विरुद्ध रूपन्देहीमा मुद्दा दर्ता भइरहेको छ भने चितवनमा दर्ता प्रक्रिया चलिरहेको छ।
सर्वोच्च अदालतले देशभरिका खोला तथा नदी नालामा कानून विपरीत भएका रोडा ढुङ्गा उत्खननको काम रोक्नको लागि सरकारको नाममा आदेश जारी गरेको छ। न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र टेकप्रसाद ढुङ्गानाको इजलासले देशभरि भइरहेको अवैध उत्खनन रोक्न सरकारलाई आदेश दिँदै त्यस्ता काममा संलग्न व्यक्ति, कम्पनी र संस्थालाई कारबाहीको दायरामा ल्याउन परमादेश जारी गरेको हो। देशभरिका खोला तथा नदी नालामा भएको अवैध उत्खनन रोक्न माग गर्दै वातावरण कानून समाज नेपाल त्यसका अध्यक्ष पदम बहादुर श्रेष्ठ र एक्सपोर्ट ल्याबले सर्वोच्च अदालतमा दुई छुट्टा छुट्टै रिट निवेदन दर्ता गराएको थियो। सोही रिट निवेदनमाथिको सुनवाईपछि सर्वोच्च अदालतले अवैध उत्खननलाई नियमन गर्नु भनी आदेश जारी गरेको हो। उनीहरूले रिट निवेदनमा वातावरण संरक्षण ऐन 2076 ढुङ्गा, गिटी, बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 विपरीतका उत्खनन बन्द गराउन माग गरेका थिए। अनुमति नै नलिई रोडा ढुङ्गा उत्खनन गर्नेमाथि छानबिनको माग समेत उनीहरूले राखेका थिए। हरेक प्रदेशले आफू खुसी नदीजन्य पदार्थ उत्खनन र बिक्री गरिरहेको भन्दै उनीहरूले छुट्टै नदीजन्य पदार्थ तथा प्राकृतिक स्रोत ऐन जारी गर्न माग गरेका थिए। अब एकैछिन विश्राम। स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले 2081बाट मात्रै निवृत्ति भरण ऐनमा शिक्षक सेवा समावेश हुने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उहाँले केही दिन अघि सरकारले जारी गरेको अध्यादेशमा निवृत्ति भरण ऐनको बारेमा पनि उल्लेख भएको बताउँदै निवृत्ति भरण कोषमा शिक्षक सेवा समावेश कहिले भन्ने प्रश्न रहेको बताउनुभयो। सोही बारेमा आजको मन्त्री परिषद बैठकमा आफूले कुरा राखेको र छलफलमा ऐन बनेपछि 2081बाट मात्रै निवृत्ति भरण ऐन कोषमा शिक्षक सेवा समावेश हुने स्पष्ट भएको बताउनुभयो।
निवृत्ति भरण ऐन कोषमा भन्ने आयो, त्यसमा शिक्षकहरूमा केही कन्फ्युजन थियो कहिलेबाट भनेर आज मैले मन्त्री परिषदमा यो विषय प्रवेश गराएँ र त्यहाँ के कुरा भयो भने जबबाट ऐन बन्यो त्यहिलेदेखि नै हो लागू हुने, त्यो भनेको 81 सालबाट मात्रै उहाँहरू त्यसमा समावेश हुनुहुन्छ, अगाडिको शिक्षकहरू पेन्सनकै प्रावधानमा रहनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट गर्न खोजेको हो।
2081 सम्मका शिक्षकहरू भने पेन्सनकै प्रावधानमा रहने उहाँले बताउनुभयो। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले खेलकुद मार्फत विश्वमा शान्ति र सद्भावको सन्देश फैलाउन सकिने बताउनु भएको छ। सोमबारबाट त्रिभुवन विश्वविद्यालयको खेल मैदान किर्तिपुरमा सुरु भएको अन्तर्राष्ट्रिय अन्तर्विश्वविद्यालय T20 Nepal cup क्रिकेटको उद्घाटन गर्दै उहाँले पछिल्लो दुई दशकदेखि नेपालले क्रिकेटको क्षेत्रमा उदाउँदै गरेको देशको पहिचान स्थापित गर्न सफल भएको बताउनु भएको हो। उहाँले खेलकुद, संस्कृति, विचार र विभिन्न क्षेत्रको विविधतालाई जोड्ने कडी रहेको बताउनुभयो। क्रिकेटबाट अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्न मद्दत पुग्ने उहाँको विश्वास छ। खेलकुदबाट देशको पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने र अनुशासित युवा शक्तिको विकासद्वारा समृद्ध नेपालको निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले राज्यले खेलकुदको क्षेत्रमा लगानी बढाउनु पर्ने समेत बताउनुभयो।
पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने र अनुशासित युवा शक्तिको विकासद्वारा समृद्ध नेपालको निर्माण हुने भन्ने विश्वास लिएको छु। यद्यपि यसको विकासमा राज्यले खेल्ने भूमिका जति सन्तोषजनक छ त्योभन्दा बढी होस् भनेर म विश्वास लिएको छु। क्रिकेट जस्ता खेलकुदमा निजी क्षेत्रको भूमिका पनि महत्त्वपूर्ण मानिन्छ।
प्रथम राष्ट्रपति यादवले अहिले जलवायु परिवर्तनको असर कम गर्न लागु औषध नियन्त्रणमा लाग्न सबै एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले हमासले बन्दी बनाएका नेपालका विपिन जोशीको रिहाईको लागि पनि आग्रह गर्नुभयो।
नेपाल सरकारले हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईको लागि कूटनीतिक पहल गर्दै आएको छ। सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायमा अध्ययनरत 49 जना विद्यार्थीसँगै लर्न अन एन्ड अन कार्यक्रम अन्तर्गत विपिन इजरायल पुगेका थिए।
इजरायलको दक्षिणी क्षेत्र स्थित अलिमुम किबुजमा हमास समूहले गरेको आक्रमणमा 10 जना विद्यार्थीको मृत्यु भएको थियो भने विपिनलाई हमास समूहले नियन्त्रणमा लिएको थियो। विपिनको परिवारलाई यो भन्दा ठूलो झट्का के नै लाग्न सक्छ र? जहाँसम्म परराष्ट्र मन्त्रालयले अहिले ल्याउँछौ भोलि ल्याउँछौ भन्दा भन्दै वर्ष बिते, देशको कानून फेरियो, मन्त्री फेरिए, तर विपिनका परिवारको पीडा भने उस्तै छ। घरमा ग्यास चुला जोड्छु भन्ने, किर्तिपुरको डाँडोमा महिनाको 4-4 लाख कमाउने वातावरण हामी बनाउँछौ भनेर जनताको रगतमा होली खेलेर हिलो छ्याप्नेहरूलाई यो भन्दा ठूलो चटकन के नै हुन्छ र? विपिनका परिवारले बिहान उठ्ने बेलादेखि राति अबेरसम्म हमास र इजरायल युद्धको समाचार हेर्दैमा दैनिक बित्ने गरेको छ। जबसम्म हमास र इजरायल बीचको युद्ध विराम हुने खबर आउँथ्यो, विपिनको परिवारमा थोरै भए पनि आशा पलाउँछ। शुक्रबार पुनः एउटा खबर प्राप्त भयो। हमास र इजरायल बीचको युद्ध विराम हुने र हमासले सबै बन्दी रिहा गर्ने। उनको परिवारमा फेरि खुसी छायो, तर त्यो खुसी भने धेरै बेर टिक्न सकेन। पहिलो चरणमा रिहाई हुनेको लिस्टमा विपिनको नाम नपर्ने भएपछि उनीहरूको मनमा फेरि निराशाको बादल मडारिएको छ। इजरायल सरकारले हमासले युद्ध विरामको पहिलो चरणमा रिहा हुने 33 बन्धकहरूको सूची सार्वजनिक गरेको, तर यो संख्यामा विपिन भने परेनन्। यता नेपाल सरकारले भने विपिन सुरक्षित रहेको बताउँछ। गृहमन्त्री रमेश लेखकले त झन अहिले हमास इजरायल युद्ध विराम भएकोले विपिन सकुशल रिहाई हुनेमा विश्वस्त छन्। युद्ध विराममा केही बन्दी छुटे पनि नेपालका विपिनका साथै तान्जानियाका 1, थाइल्याण्डका 8 र इजरायलका 84 सहित 94 जना अझै हमासको नियन्त्रणमा छन्।
को साबिक आदर्श गाविसका तत्कालीन सचिव विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। हाल जितपुर सिमरा उपमहानगरपालिकाको साबिक आदर्श गाविसका तत्कालीन सचिव आस मोहम्मद अन्सारी विरुद्ध अख्तियारले सोमबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अन्सारीले आर्थिक वर्ष 2064-65 मा गुदरी बजार र मिना बजारका सटरहरू उपभोक्तालाई भाडामा लगाउँदा लिएको धरौटी बापतको 38,30,500 रुपैयाँ साबिक गाविसको धरौटी खातामा जम्मा गर्नुपर्नेमा सो नगरेको पाइएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। त्यतिबेला सटर भाडामा लगाउँदा 221 जना व्यक्तिहरूबाट अन्सारीले सो रकम लिएको र बदनियतपूर्ण ओडाको खातामा जम्मा नगरी हिनामिना गरेको पुष्टि भएकाले विशेष अदालतमा आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। अख्तियारले उनीसँग हिनामिना बराबरको 38,30,500 रुपैयाँ बिगो र कानून अनुसार हुने कैद सजाय माग गरेको छ। अब एकैछिन विश्राम। अब आर्थिक समाचार। उपप्रधानमन्त्री एवं अर्थमन्त्री आफूले लिएका उद्देश्यहरू हासिल गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर काम गर्न आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा कृषि विकास बैंकको 58औं वार्षिक उत्सवको अवसरमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री पौडेलले बैंकको क्षमता विकास, बैंकको सामर्थ्य विकास, बैंकको प्रतिष्ठा र इज्जतलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले बैंक सबल र प्रभावकारी भए मात्रै बैंकका कर्मचारीहरूको इज्जत माथि उठ्ने र बैंकले नागरिकको विश्वास जित्ने बताउनुभयो। उहाँले बैंकका कर्मचारीले पहिलो प्राथमिकता बैंकको उन्नति र प्रगतिलाई दिएर काम गर्न आवश्यक रहेको बताउनुभयो।
निर्माण भएका, गठन भएका, सञ्चालनमा रहेका ट्रेड युनियनका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँहरूले सबभन्दा पहिलो प्राथमिकता ब्याङ्कको क्षमता, ब्याङ्कको सामर्थ्य, ब्याङ्कको प्रतिष्ठा, ब्याङ्कको इज्जतलाई पहिलो कार्यसूची बनाउनु पर्दछ। ब्याङ्क सबल भयो, ब्याङ्क प्रभावकारी भयो, ब्याङ्कको इज्जत माथि उठ्यो भनेदेखि समस्त कर्मचारीहरूको इज्जत माथि उठ्छ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रका सूचकहरू समग्रमा राम्रो रहेको बताउनुभयो। उहाँले पछिल्लो समय बाढी पहिरोका कारण निकै ठूलो असर गरे पनि राष्ट्र बैंक बाह्य क्षेत्रमा सबल रहेको बताउनुभयो। उहाँले बैंकिङ प्रणालीमा तरलता राम्रो रहेको र बैंकहरू वेल क्यापिटलाइज रहेको दावी गर्नुभयो। उहाँले बैंकको ऋण नतिर्न उक्साउने अराजक गतिविधिहरूको कारणले अर्थतन्त्रमा केही स्लो डाउन भएको समेत बताउनुभयो।
उनीहरूलाई उक्साउने अराजक गतिविधिहरूको असर पनि धेरै ठाउँमा छ। अब यी सबैको बावजुद ब्याङ्कका साथीहरू खट्नु भएको छ आफ्नो ठाउँमा ग्रासरुटमा। यही ब्याङ्कको उदाहरण लिँदाखेरि चाहिँ अब लानमा त्यो खालको घटना भयो, त्यो विषयमा नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार संवेदनशील छ। हामी सरकारका सम्बन्धित निकायहरूसँग निरन्तर छलफलमा छौँ। हिजो मात्रै पनि एमड्याक विकास के अरे का समस्या समाधानसँग सम्बन्धित मन्त्रालय स्तरीय बैठकमा पनि यी प्रसङ्गहरू हामीले उठाएका छौँ।
गभर्नर अधिकारीले बैंकिङ प्रणालीमा अराजकताको असरले दीर्घकालसम्म अर्थतन्त्रलाई असर पार्ने बताउनुभयो। पूर्व बैंकर अनल राज भट्टराईले बैंकहरूमा बढ्दै गएको खराब कर्जाको समस्या समाधानको लागि प्रोभिजन र खराब कर्जा छुट्याएर हेर्न आवश्यक रहेको बताउनु भएको छ। सोमबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको कार्यक्रममा पूर्व बैंकर्स भट्टराईले बैंकले नोक्सानी व्यवस्थापनको लागि छुट्याउने प्रोभिजन र खराब कर्जालाई छुट्टै रूपमा हेर्ने नीति आवश्यक रहेको बताउनु भएको हो। उहाँले बैंकहरूमा निष्क्रिय कर्जा बढ्दै जाँदा प्रोभिजन बैंकहरूले थप्दै जानुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले बैंकहरूको अहिलेसम्मको अवस्था हेर्दा 8% सम्म खराब कर्जा पुग्ने देखिएको समेत बताउनुभयो। उहाँले बैंकहरूको निष्क्रिय कर्जा बढ्दै जाँदा कर्जा नोक्सानी व्यवस्थामा चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म 24 अर्ब 67 करोड 71 लाख रुपैयाँ व्यवस्था गरेको बताउनुभयो। उहाँले बैंकहरूले कर्जा नोक्सानीको व्यवस्थाको लागि रकम छुट्याउँदा नाफामा कमी आएको समेत बताउनुभयो। बैंकले कुनै पनि समयमा दिएको ऋणलाई असुली गर्न नसक्ने अवस्था आए बैंकहरूले 100% नाफा नोक्सान खाता खर्चमा लेख्नुपर्ने व्यवस्था रहेको समेत बताउनुभयो। बैंकहरूले तत्कालको अवस्थामा सेयर लगानीकर्ताहरूलाई लाभांश दिन नसक्ने समेत उहाँले बताउनुभयो।
प्रोभिजनिङ र खराब कर्जाको अब हामीले त्यहाँनिर छुटाउन सक्यौँ भने, त्यो लिङ्कलाई हामीले ब्रेक गर्न सक्यौँ भने हामी इकोनोमीमा अहिले जुन देखिएको समस्या 8% को हाराहारीमा खराब कर्जा पुग्न सक्ने देखिएको समस्यालाई हामी के गर्छौँ, त्यसलाई निराकरण गर्न सक्छौँ। 8% पुग्छ होला, मान 8% खराब कर्जा पुग्यो भने, तर प्रोभिजनिङ के गर्ने त? सबै कर्जा सबै प्रोभिजनिङ भने के भने ब्याङ्कले कुनै बेलामा दिएको ऋणलाई उसले चाहिँ नि असुली गर्न नसक्ने अवस्था राख्यो भयो भने उसले चाहिँ के गर्नु पर्यो, 100% प्रफिट एन्ड लस एकाउन्टमा खर्च लेख्नु पर्यो।
सोमबार सार्वजनिक भएको तथ्याङ्कले बैंकहरूको आम्दानीको मुख्य स्रोत खुद ब्याज आम्दानीमा कमी आउँदा नाफामा गिरावट भएको देखाएको छ। गत वर्षको दोस्रो त्रैमासको तुलनामा बैंकहरूको खुद ब्याज आम्दानी 3.71% घटेको छ। वाणिज्य बैंकहरूको नाफा घटेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको वित्तीय विवरण अनुसार यो अवधिमा सञ्चालनमा रहेका 20 वाणिज्य बैंकहरूमध्ये 9वटाको नाफा घटेको हो। यो सँगै बैंकहरूको समग्र नाफा पनि घटेको छ।
ब्याङ्कहरूले प्रकाशन गरेको चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक वित्तीय वितरण अनुसार यो अवधिमा सञ्चालनमा रहेका 20 वाणिज्य ब्याङ्कमध्ये 9वटाको नाफा घटेको छ। 6 महिनाको यो अवधिमा ब्याङ्कहरूले कुल 27 अर्ब 43 करोड रुपैयाँ बराबर नाफा कमाएका छन्। अघिल्लो आर्थिक वर्षको यही अवधिमा यस्तो नाफा 28 अर्ब 76 करोड रुपैयाँ रहेको थियो। यो वर्ष ब्याङ्कहरूले कमाएको नाफा अघिल्लो वर्षको सोही अवधिमा कमाएको नाफा भन्दा 1 अर्ब 32 करोड अर्थात् 4.61% कम हो। यो अवधिमा वाणिज्य ब्याङ्कहरूमध्ये सबैभन्दा धेरै नाफा नबिल ब्याङ्कले कमाएको छ। नबिलले 3 अर्ब 24 करोड रुपैयाँ नाफा कमाउँदा एनआइसी एसियाको सबैभन्दा कम अर्थात् 15 करोड 17 लाख रुपैयाँ कमाएको उल्लेख छ। त्यस्तै ग्लोबल आइएमईको 3 अर्ब 5 करोड, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 2 अर्ब 83 करोड, एभरेस्टको 2 अर्ब 7 करोड, एनएमबीको 2 अर्ब, प्राइमको 1 अर्ब 86 करोड, स्टार चार्टर्डको 1 अर्ब 64 करोड तथा हिमालयनको नाफा 1 अर्ब 51 करोड रुपैयाँ रहेको छ। प्रभु ब्याङ्कको 1 अर्ब 33 करोड, सानिमाको 1 अर्ब 19 करोड, लक्ष्मी सनराइजको 1 अर्ब 16 करोड, कृषि विकास ब्याङ्कको 95 करोड, नेपाल एसबीआई ब्याङ्कको 90 करोड, माछापुच्छ्रेको 80 करोड, राष्ट्रिय वाणिज्य ब्याङ्कको 76 करोड, सिटिजन्सको 66 करोड, सिद्धार्थको 53 करोड, नेपाल ब्याङ्कको 46 करोड र कुमारीको 27 करोड नाफा रहेको देखिएको छ। प्रतिशतका आधारमा हेर्दा यो अवधिमा प्रभु ब्याङ्कको नाफा सबैभन्दा धेरै बढेको छ। उक्त ब्याङ्कको 85.48% अर्थात् 61 करोड रुपैयाँ बराबरको नाफा बढेको हो। 9 ब्याङ्कको नाफा भने घटेको छ। प्रतिशतका आधारमा सबैभन्दा धेरै एनआइसी एसियाको 92.03%, कुमारी ब्याङ्कको 68.20%, राष्ट्रिय वाणिज्य ब्याङ्कको 62.13%, सिद्धार्थ ब्याङ्कको 52.35%, कृषि विकास ब्याङ्कको 29.34%, नेपाल ब्याङ्कको 21.68%, सिटिजन्स ब्याङ्कको 15.45%, प्राइम कमर्सियल ब्याङ्कको 14.33% तथा स्टार चार्टर्ड ब्याङ्कको नाफा 4.96%ले घटेको देखिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारी वर्षाको कारण उत्पन्न प्राकृतिक प्रकोपबाट करिब 17,000 श्रीलङ्काली प्रभावित भएको देशको विपद व्यवस्थापन केन्द्र डीएमसीले जनाएको छ। 11 जिल्लाका 16,930 जना प्रभावित भएको डीएमसीले जनाएको हो। एकजनाको मृत्यु र 3 जना घाइते भएका छन्। यसैबीच सोमबार उत्तरी, पूर्वी, उत्तर मध्य, उवा र मध्य प्रान्त र हम्बनटोटा जिल्लामा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। श्रीलंकाका अधिकारीहरूले आइतबार विभिन्न जिल्ला र प्रान्तहरूमा पहिरो र बाढी आउन सक्ने चेतावनी जारी गरेको थियो। आगामी 24 घण्टासम्म उक्त चेतावनी जारी रहने सम्बन्धित अधिकारीहरूले बताएका छन्। इजरायल र हमासको शान्ति सम्झौता अनुसार इजरायलले 90 प्यालेस्टाइनी कैदीहरू छोडेको छ भने हमासले 3 बन्धक छोडेको छ। बेलायती विश्व सेवाका अनुसार छोडिएका कैदीहरूमा धेरैजसो महिला र बालबालिका रहेका छन्। हमासले छोडेको 3 बन्धकमा पनि 31, 29 र 24 वर्षका महिलाहरू मात्रै रहेका छन्। आइतबारबाट युद्धविराम भएसँगै गाजाको रेड क्रसलाई हमासले 3 बन्धक बुझाएको थियो। हमासले एक बन्धक बराबर 30 प्यालेस्टाइनी कैदी रिहाई हुनुपर्ने शर्त अनुसार रिहाई भएको हो। अब खेल समाचार। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको समूह बी को खेलमा बागमती प्रदेशले त्रिभुवन आर्मी क्लबलाई 14 रनले पराजित गरेको छ। बागमतीले दिएको 82 रनको लक्ष्य पछ्याएको आर्मी 13 ओभर 2 बलमा 67 रनमा अल आउट भयो। आर्मीकी अञ्जली विश्वकर्माले 14, नगिमा तामाङले 13 रन बनाइन्। बागमतीकी सोनु खड्का, मनिषा उपाध्याय र कञ्चन श्रेष्ठले समान 2-2 विकेट लिए। यसअघि धनगढीको फाफ्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित 15 ओभरमा 2 विकेट गुमाएर 81 रन बनाएको थियो। बागमतीका येसु पाण्डेले 25, कञ्चन श्रेष्ठले not out 24 र यशोदा विष्टले not out 20 run जोडिन्। आर्मीकी ईश्वरी विष्ट र लक्ष्मी साउदले समान 1-1 विकेट लिए, जिससँगै बागमती 2 खेलमा 2 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। आर्मी 2 खेलमा 2 अङ्कसहित नेट रन रेटका आधारमा शीर्ष स्थानमा छ। प्रतियोगिताको समूह एबाट सशस्त्र प्रहरी बलको एपीएफ र सुदूरपश्चिम प्रदेश सुपर फोरमा पुगिसकेका छन्।
आईसीसी अन्डर 19 महिला टी20 विश्वकप क्रिकेटमा नेपाल स्कटल्यान्डसँग 1 विकेटले पराजित भएको छ। नेपालले दिएको 74 रनको लक्ष्य स्कटल्यान्डले 18 ओभर 4 बलमा 9 विकेट गुमाएर भेट्टाएको हो। स्कटल्यान्डकी पिपा स्प्रोलले 35 रन बनाइन्। नेपालकी रचना चौधरी र सिमाना केसीले समान 2-2 विकेट लिए। मलेसियाको बाङ्कीमा टस जितेर ब्याटिङ गरेको नेपालले 18 ओभर 5 बलमा 73 रनमा अलआउट भएको हो। नेपालकी पूजा महतोले 27 रन जोडिन्। स्कटल्यान्डकी मेसे मसेराले 5 विकेट लिइन्। नेपालको यो लगातार दोस्रो हार हो। यो सँगै नेपालको सुपर सिक्समा पुग्ने सम्भावना कमजोर बनेको छ। नेपाल पहिलो खेलमा बंगलादेशसँग 5 विकेटले पराजित भएको थियो। नेपालले समूह चरणको अन्तिम खेलमा बुधबार अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा 16 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। 19 वर्ष मुनिको महिला टी20 विश्वकपको फाइनल खेल माघ 20 गते हुनेछ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय हित विपरीत सत्ता स्वार्थमा नलाग्ने प्रधानमन्त्री ओलीको तर्क। भू राजनीतिका नाममा सत्तामा टिक्न जथाभावी निर्णय नगर्ने प्रतिबद्धता। सुशासनको पक्षमा काम गर्दा सरकारबाट हट्नु परेको अध्यक्ष दाहालको गुनासो। भ्रष्टाचारमा संलग्नहरूले सरकार ढाल्न दिनरात प्रयास गरेको दावी। बैंक सबल र प्रभावकारी हुनुपर्ने अर्थमन्त्री पौडेलको भनाई। अर्थतन्त्रका सूचक समग्रमा राम्रो रहेको गभर्नर अधिकारीको धारणा। भारी वर्षाको कारण श्रीलंकामा 17,000 सर्वसाधारण प्रभावित, अझै केही दिन बाढी आउन सक्ने चेतावनी जारी। र पीएम कप क्रिकेट अन्तर्गत समूह बीको खेलमा बागमतीद्वारा आर्मी 14 रनले पराजित। बागमती अङ्क तालिकामा दोस्रो। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ 7 स्टार 4K television www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।